अनि यतापट्टिको ढोका चाहिँ हाम्रो एकछिन ल, ढोका चाहिँ हाम्रो कस्तो डिजाइन गर्नु लाग्छ?
यही हो सर, टर्बाइन यो हो, जेनेरेटर यो हो। ढोका यस्तो रहेछ सर यो।
मिस्त्रीको भएर
यो पनि फोटो खिच्ने रहेछ क्या ल।
यहाँ चाहिँ पाइप बोक्ने काम एकदम तीव्र रूपमा भइरहेको छ। हाम्रो खानेपानीको यो निशाने खोलाको पानीको लागि चाहिँ यहाँ पाइप।
ठुलो चाहिँ नलाने हो।
त्यो ल्याउनु पर्यो, त्यहाँदेखि यहाँसम्म ल्याउनु पर्यो, ऊ त्यहाँदेखि यहाँसम्म ल्याउनु।
मेरो साहबलाई आज भेट्ने एकदम रहर थियो, आज भेट पनि भयो।
ए हजुर हजुर, ल है, ल हुन्छ हजुर, हस् धन्यवाद, आउनुभयो।
ए उहाँको यसो एउटा स्टेप हाल त मेरो साथसँग एकछिन एकछिन हान्नु पऱ्यो नि त, नि आइपुग्यो त नि ड्याङकिड्याङ हान्नु पऱ्यो हो।
आज कार्यपालिकाको बैठकमा हाम्रो के अरे माथिको जलकुण्ड बनाउने भन्ने कुरा पनि पास भयो। अब त्यहाँ पनि सोइल टेस्ट गराएर डोजर चलाउन थाल्नुपर्छ।
भनेपछि यो ठाउँको सोइल टेस्टको रिपोर्ट चाहिँ पोजिटिभ आयो।
यहाँ राम्रो आयो अरे।
काम सुरु गर्दा हुन्छ सर यहाँबाट?
अब भोलि पर्सिदेखि डङ्की डाङ सामान झर्नु थाल्छ, एक्सकाभेटर आउँछ, खन्छ। हाम्रो काम भनेको मेजर यही हो। अब
अनि मेरो साहब यो बत्ती चाहिँ हाम्रो कहिले भोलिदेखि
बत्ती त अब त्यही त जेनेरेटर गाँसिसकेको छ। अब त्यो फिटिङ सुरु गरेर त्यो अलिकति प्लास्टर सुकेपछि बलिहाल्छ।
लगभग 10-15वटा बत्ती बल्छ होइन?
बल्यो बल्यो, अब 2-3 दिनमा बत्ती पनि बलिहाल्छ।
त्यसको औपचारिक उद्घाटन चाहिँ हुन्छ कि के हुन्छ?
खै म उद्घाटन सुद्घाटनमा विश्वास गर्दिनँ। हो त, बले भयो।
काममा चाहिँ विश्वास गर्ने हो होइन?
त्यो उद्घाटन के जति अबिर खदा माला यसो झ्याउला।
ल गरौँ नि त। लु
ल सुरु गर्नु तपाईँहरू के हो?
अहिले हाल सन्तोष पोक्टुहाङ याक्खा उहाँ हाल युके हुनुहुन्छ। उहाँले चाहिँ यहाँ हाम्रो जति जनश्रम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँले थोरै भए पनि रकम पठाउनु भएको छ। त्यो देखेर उहाँको आमालाई पनि झोक चलेछ, ए मेरो छोराले पठाउनु म के कमी भनेर आमाले पनि पो 20,000 पठाउनु भयो। उहाँहरू चाहिँ यहाँ हाल धरान 7मा बस्नुहुँदो रहेछ।
तल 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 यहाँ कहाँ तल आउनु न,
धरा
7 भनेको
तल राख्दै गर्नु, तल राख्नु न।
जम्मा टोटल चाहिँ कति भयो?
एक सेकेन्ड। आमाको नाम चाहिँ जसमाया राई हुनुहुन्छ। अनि जम्मा टोटल चाहिँ 50,000 रहेछ। छोराकोबाट 30,000, आमाबाट 20,000। अनि त्यो बोकेर चाहिँ म पनि के कमी। र म के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले पैसा पठाउँदाखेरि लाइभ गरेर जे चिज पनि लाइभ गर्नुहोला, लाइभ गरेर गर्नुहोला। हस्तान्तरण मैले ल सबैले एकताल ताली बजाइदिनु।
ल सबैले ताली पनि बजाइदिउँ है। ल ल बुझी लिनु भएको छ, दिनुभएको छ।
एकदम गर्नु पर्यो, यो त नियमै हुन्छ।
यो पैसा चाहिँ के हाम्रो पाइप किन्ने प्रयोजन कि?
अनि यहाँ चाहिँ उहाँहरूले भन्नुभएको छ कि अघि पनि जनश्रम त भनिहालेँ, तर उहाँहरूको उद्देश्य चाहिँ के रहेछ भने यो ट्याङ्कीको लागि भोलि म अब सिमेन्टी आवश्यकता पर्छ, भोलि तपाईँको अब गिट्टीहरू पुगेन भने बाद गिट्टी पनि किन्नु पर्ला कि यत्रो ट्याङ्की छ, समस्या छ। त्योभन्दा सबभन्दा ठुलो पाइप हामीलाई चाहिँ पाइप यो ट्याङ्कीदेखि तल लक्ष्मी चोक हो कि के अरे
ठिक छ। जग्गा बार्नुभयो, अनि त्यो जग्गामा चाहिँ
नगरपालिका फुटाउने मान्छेहरू यस्तो आएको छन्। राई भाषामा बाता भाषामा भोइस ओभर गरेर हानिदिएको कि मैले
त्यो के अरे 8 इन्चको पाइप जोड्नु न हौ, त्यसको 8 इन्चको पाइप पुग्यो खोलामा।
हानेको हो नि। मेरो राई कला केन्द्र छ नि त,
अनि त्यसमा त्यो मल बनाइयो, जाली बनाइयो,
ल अब खाजा
जालो जाल होइन होइन, यहाँ 8 इन्चको पुग्यो, यहाँ माथिको भन्नाले कहाँको? ए होइन, यहाँ 8 इन्चको पाइप लिएर जाली बनाउनु लगाएको थिएँ नि मैले, भएको छैन। खोइ हो त्यो 8 इन्चको पाइप त आएन त हौ निशानेमा त यार। 8 इन्चको पाइप आउँदैछ, 5 इन्चको चाहिँ आउँदैछ कि छैन?
यहाँबाट यहाँ
लु छिटो पठाउनु त, छिटो पठाउनु, छिटो पठाउनु त। त्यो चाहिँ 3 इन्च भयो, 5 को लगाउनु पऱ्यो भनेको क्या।
ए ठुलो बनाउनु।
ठुलो बनाउनु न होइन, पानी ठुलो आउँदा किन त्यत्रो मात्रै लाने, पटुवामा पनि दुईवटा लिएको भए हुन्थ्यो जस्तो लाग्छ अहिले यसो सम्झिँदा क्या। आउनु त आयो, 3 इन्चको त राम्रै आयो होइन, यत्रो पाइपमा त आयो नि त त्यहाँ है, यत्रो पाइपमा त आयो, तर 5 इन्चकोमा लिएको भए पनि त आउँथ्यो भन्ने पनि लागिरहेको छ।
हजुर हजुर
त्यसले गर्दा यसलाई नि यो भनेको यहाँ प्रयोग हुँदैन, यो पनि यहाँ तल त्यो उता खर्दोबाट झुन्डाएर ल्याउने भिरमा मात्रै हुन्छ। यहाँनिर चाहिँ यसो ठुलो बनाउनु लाउने होइन, तपाईँ नियमित पनि आउनुहुन्छ कि यहाँ अलिक ठुलो बनाउनु लाउने 5 इन्चको है, 5 इन्च। उताबाट ल्याउनेमा चाहिँ 8 इन्चको, अनि 3 इन्चको डिफ्रेन्स हुन्छ नि, 3 इन्चको डिफ्रेन्सले चाहिँ यो माथिसम्म प्रेसरमा आउँछ क्या, अनि एउटा फुल जान्छ। बुझ्नुभयो?
हजुर।
अगाडिबाट 6 इन्चको मात्रै आउने, अनि यहाँबाट 5 इन्चको लाँदाखेरि त 1 - 1 0 भने जस्तो हुन्छ कि यहाँ त्यो रहँदैन।
पानी हजुर हजुर
यो ट्याङ्की थोरैमा पनि फुल भइराखेको हुनुपर्छ, त्यसको लागि चाहिँ 3 इन्चको डिफ्रेन्स हुन्छ होइन।
हजुर
यो यति फुल भयो भने चाहिँ प्रेसर हुन्छ नि त पानीको त, अनि त्यहाँबाट चाहिँ 5 इन्चकोमा आउँछ क्या। कुरा बुझ्नुभयो?
हजुर हुन्छ हुन्छ।
कुरा बुझ्नु? ल यो यिनीहरू त यहाँ हुनु यो चाहिँदैन हौ यो।
यो त्यसले पनि यो बढाउनु पर्ने भयो जस्तो है।
यो
अब यसलाई तल लानु पर्यो
अब तल लानु पर्यो।
चिप्लिन्छ चिप्लिन्छ, तपाईँ चिप्लिन्छ, त्यहाँ लेउ छ कि
यसलाई अलिकति
कुरो फाल्दै जानु न। चिप्लिन्छ है, चिप्लिन्छ है। हो त्यतै यो एकजना टेक्निकल म त त्यही साथीको है,
वहीँ जानुभयो फेरि पक्का।
टेक्निकल अराउ पठाउ गर्ने मान्छे छैन क्या, त्यो सोसल मात्रै भयो कि त्यो गर्ने, हाँस्ने हँसाउने सोच्ने गर्ने मात्रै छ, पक्का टेक्निकल चाहिन्छ क्या। टेक्निकल पर्सन फिल्डमा नहुँदा चाहिँ काम फेरि बिग्रिहाल्छ।
अब अस्ति यो ट्याङ्की बनाउँदाखेरि नै यो
र यो
जबरजस्ती टिनको
हिउँदोमा त पानी खासै त्यति हुँदैन यहाँ होइन जस्तो लाग्छ मलाई यो बेलामा।
सुक्छ अरे, हिउँदमा त सुक्छ अरे भन्ने
हिउँदोमा त हुँदैन,
त्यो माथि यसको त पुल त्यही हो नि त भेटाउँदा, पुलको छेउसम्म चाहिँ आइपुग्छ क्या पानी।
हो त्यहाँबाट चाहिँ ल्याउँछ, त्यहाँबाट पनि आउँछ नि आउँछ।
र पछि पछि सर त्यसै गर्नुपर्छ। पानी त हिउँद सुक्छ सानो त्यत्रै पाइपले माथिबाट ल्याउँदा पनि भयो।
पछि सुक्दै गयो भने फेरि पानीबाट माथिबाट तान्दै ल्याउने नि, त्यो पाइप माथि गाँस्यो अनि फेरि यहाँ
तपाईँ कहाँबाट आउनुभयो?
म धरान
कहिले पनि आउनुभयो?
लगभग आजसम्म 3 चोटि आएँ म,
ए तिनचोटि
आइरहेको छौँ,
आएर श्रमदानहरू पनि गर्नुभयो।
श्रमदान गरिरहेको छौँ। जति माथि जेनेरेटरहरू बोक्यो, आज पनि बिहानै देखि आएको खटिरहेको
हजुर, यस्तो यहाँको कामहरू तपाईँलाई कस्तो लागिरहेछ?
काम एकदम खुसी लागिरहेछ, किनकि कसैले अराउनु परेको छैन। हाम्रो हर्क साम्पाङले आफू मेन मान्छे नै अगाडि भएपछि आफै जाउँ जाउँ जस्तो लाग्ने कि, उसले आफूले गरिरहेको काम अब फल्ना ठुलो हामीभन्दा ठुलो मान्छेले त गरेछ, हामी किन नगर्ने भन्ने महसुस हुन्छ क्या।
मेयर साहबले गरिरहेछ, हामी पनि गरौँ।
गरिरहेको छ, हामी किन नगर्ने भन्ने खालको त्यो उत्साहित जागेर आउँछ, त्यस्तो भावना आउँछ।
स्वत भावना।
त्यसले गर्दाखेरि यत्रो धरानी जनता कसैले भन्दैन त, अब यस्तो काम गर्नु के जाने भने, तर एकदम इच्छा आकाङ्क्षा सहित आउँछ कि अहिले चाहिँ मान्छेहरू। मेयर साहब आफै काम गरिरहेछ भने हामी किन नगर्ने भन्ने खालको गरेछ। त्यसले गर्दा एकदम खुसी छौँ कि हामी चाहिँ। अब पानीको त एकदम अभाव छ धरानमा, उहाँले अब जिताएपछि पानी पक्कै आउँछ भन्ने आशा लिएकै छौँ। त्यही भएर अब यस्तो कुना काप्चामा जङ्गल जङ्गलमा ट्याङ्कीहरू बनाइराख्नु भएको छ, त्यसले गर्दा हामी पनि एकदम फुल्ली साथ सपोर्ट मेयर साहबको लागि।
तपाईँ विशेष के गर्नुहुन्छ दाइ?
म केही गर्दिनँ घरमा, अब त्यही पहिला पुलिसको पेन्सन खाएर बसेको, घरमै बस्छु।
ए
व्यवसाय पहिला यसो लोकदोहोरी सायद चलाइरहेको थिएँ, अहिले त्यो पनि बन्द भएर नचलेर त्यत्तिकै।
ए पूर्व तपाईँ त राष्ट्र सेवक प्रहरी नै हुनुहुँदो रहेछ।
हजुर, अनि लगभग 70 सालमा पेन्सनमा आएको। अनि अहिले उहाँलाई केही उत्साहित दिउँ, हामी पनि जाउँ भन्ने कतिपय साथीहरूले थाहा नपाउनेहरूलाई पनि लिएर आइन्छ होइन, अनि आउँछन् पनि कतिपय।
अब जस्तो अब आउँछ नि त्यहाँ उनीहरूलाई त्यहाँ अराउने मान्छे नै हामीले भन्दाखेरि अलिकति अब हामीले भन्नु र सुपरभाइजरले भन्नुमा नि धेरै फरक पर्छ। अब तपाईँहरूले के अब तपाईँले डाइरेक्ट फोन गर्नु पऱ्यो होइन, त्यो भइरहेछ, काम स्लो नै भइरहेछ क्या, रेस्ट बढी भयो क्या।
आएर रेस्ट बसिरहेको छन्। अनि करायो भने भाइ दाजु यो छैन त्यो छैन भन्छ। अनि मैले भनेको होइन, अघि पनि त्यो
अनि
त्यो त एक्सक्युज भयो क्या, त्यो एक्सक्युज भयो होइन, यस्तो भयो उस्तो भयो भन्ने त्यो एक्सक्युज भयो त्यो चाहिँ होइन।
तानौँ न अब। हजुर हो,
त्यो एक्सक्युजलाई चाहिँ उ गरेर चाहिँ जानु पऱ्यो नि त अगाडि त।
कार्यान्वयन गर्नु पऱ्यो
किन स्लो भइरहेछ भने थाहा भयो। अब त्यसलाई कसरी अलिकति फास्ट मुभ गर्ने भने भोलि चाहिँ त्यो गर्नुपर्छ।
अब भोलिदेखि। हजुर
सटरडेको लागि चाहिँ हामीले एनी how सामान थपेर हुन्छ कि होइन, मेन पावर थपेर हुन्छ कि के आज नै हामी निकोल गरेर गर्नुपर्छ।
हजुर हजुर, पाइप चाहिँ
किनकि सटरडे त म्याक्सिमम् आउँछन् मान्छे। अस्ति पनि केही गर्नै पाइएन भनेर थियो क्या तल पार्कमा नि मान्छे धेर भयो, केही ढुङ्गा बोक्ने ठाउँ पनि सकिगयो होइन, पाइप बोक्ने पनि छैन भन्ने भयो नि त।
हजुर होइन, हो नपाएकै पनि हो, कामै थिएन,
भन्दा यहाँ जति नै आउनुहुन्छ उहाँहरू कामै गर्नुपर्छ होइन, जस एक दुई घन्टाभरि नै श्रम गरौँ भन्ने हिसाबले नै आउनु भएको छ क्या।
रम दिनुपर्छ भने
यो होइन कि फोटो खिचौँ होइन हेरेर मात्रै आउनु होइन, श्रमै गर्नु आउनु भइरहेछ धेरै चाहिँ क्या। अब त्यो तर त्यो अनुसारले हामीले चाहिँ अब काम दिन सकेको छैन, छ काम, यसलाई चाहिँ अलिकति मध्यनजर हामीले अब गर्छौँ।
अनि यो मेलो नै यसो पुगेको छैन के।
पकुवा पकुवा चाहिँ स्मुथली गयो, यहाँ चाहिँ के भयो भन्नु?
होइन पकुवाको अलिकति प्रोजेक्ट पनि कस्तो भने सानो थियो।
सानो थियो, त्यहाँको प्रोजेक्टै सानो थियो। अनि यो प्रोजेक्ट चाहिँ बृहत् भएको कारणले गर्दा अलिकति
अब यो त विरोध भयो, दुई तिनवटा उता छ यता छ होइन, यता ट्याङ्कीको छ।
त्यही त, यहीँ नै भएर अल्मलियो कि
त्यो त वान साइडेड मात्रै थियो कि
अनि मेन पावर कुन मेन पावर कहाँ लगाउने भन्ने अनि यस्तो भयो क्या। यहाँ उहाँभन्दा बृहत भयो, एकै दिनमा 7000 आइदिनु भनेको त त्यो त हामीले त म्यानेजै गर्नु नसक्ने मेन पावर हो क्या खास त्यो होइन। 7000 मान्छेलाई म्यानेज गर्नु भनेको त हाम्रो भनेको त साधारण यसो 100-150 आउनुहुन्थ्यो पकुवामा त होइन।
अब अझै मान्छे यहाँ आएर के गर्ने कसो गर्ने भइरहेछ क्या।
100-150 जनालाई हामीले यता है यसो है भनेर त्यो ठाउँ पनि थियो। अब यहाँ प्रोजेक्ट बृहत हुँदै पनि के छ भने हामीले त्यो आउनुहुने श्रम गर्न आउनुहुनेलाई हुन्छ नि एउटा सबैलाई त्यो किसिमको दिन सकिएन क्या। त्यो भनेको चाहिँ अब बृहत छ, अब कताबाट यता पाइप तान्ने, उता इन्टेक बनाउने, उता मिनी त्यो प्रोटोटाइप हाइड्रोको होइन, डिभाइडेड छ काम चाहिँ। तर नि मान्छे धेरै आइदिनु भयो क्या। अब 7000 भनेको त होइन not जोक हो क्या।
न धेरै हो नि।
7000 मान्छेलाई होइन एक एकवटा ढुङ्गा बगाउँदा पनि एक तालमा 7000 ढुङ्गा बोकिन्थ्यो क्या।
एउटा त गाउँ नै हो नि दाइ।
7000 मान्छेले एक एक ढुङ्गा बोक्दा पनि 7000 ढुङ्गा बोकिन्थ्यो। अनि हाम्रो त 7000 ढुङ्गा बोक्ने त यहाँ त छैन अहिले त होइन, किनभने अब यो मेन यो ठुलो ट्याङ्कीको यसको अब काम अड्किरहेको छ, सोल टेस्टको रिजल्ट नआउनाले होइन, यसको सोल टेस्ट पछाडि डिजाइन हुने हो होइन, डिपिआर तयार भएपछि चाहिँ हुने हुनाले यो मेन चाहिँ यहाँ थियो। यो सुरु हुनु पाएदेखि चाहिँ हाम्रो त्यो मेन पावर नि मजाले युज हुन्थ्यो होइन।
यहाँ त मिसिनले खन्ने होला नि फेरि होइन?
मिसिनले खने पनि छ नि, त्यो ढुङ्गा छान्ने, गिटी सरसफाइ गर्ने धेरै हुन्छ नि त्यहाँ त।
यहाँ काम सुरु भएपछि चाहिँ थाहा हुन्छ कि आफ्नो आफ्नो काम झन् छिटो छिटो हुन्छ क्या।
हजुर।
यहाँ काम सुरु हुने बित्तिकै, यो काम सुरु नभएपछि उयो पाइप कता तान्ने कता के बोक्ने भइरहेछ, कतिपयले आफ्नो कामै थाहा छैन के गर्नुपर्छ भनेर होइन।
रुद्र राई झापा हाल हङकङ $1200, दिलमाया सुब्बा धरान 8 हाल हङकङ $1000, अप्सरा लिम्बू धरान 8 हाल हङकङ $1000, हरिमाया चोङबाङ क्योक धरान 10 हङकङ $1000, किशोर थेबे धरान 19 हाल हङकङ $1000, दुर्गा राई काठमाडौँ हाल हङकङ $500, धनु चोङबाङ क्योक धरान 10 हङकङ $500, निता चोङबाङ क्योक धरान 10 हङकङ $500, उसान लामा लिम्बू धरान 10 हङकङ $500, साधना राई लिम्बू धरान 15 हङकङ $500, सिबु लिम्बू राई धरान 15 हङकङ $500, कुमार बस्ने धरान 15 हाल हङकङ $500, कमला लिम्बू धरान 15 हाल हङकङ $500, शान्ता लिम्बू काठमाडौँ हाल हङकङ $500, नवीन सावा लिम्बू धरान 15 हाल हङकङ $300, देवकला लिम्बू काठमाडौँ हाल हङकङ $200, बलकुमार लिम्बू धरान 19 हाल हङकङ $200, जानुका लिम्बू काठमाडौँ हाल हङकङ $200, भीममाया बुढाथोकी सरी भीमा बुढाथोकी तामाङ हाल हङकङ $200, सरू लिम्बू धरान 19 हाल हङकङ $120 र सरिता राई धरान 1 हाल हङकङ $120। अहिले यो सरिता राई धरान 1 हाल हङकङ चाहिँ $100 गरेर जम्मा हङकङ डलर 1120 पठाउनु भएको छ उहाँले सङ्कलन गरेर र त्यसको सरी 11,020 है हङकङ डलर भेला गरेर पठाउनु भएको छ र त्यसको नेपाली जम्मा 1,81,830 रुपियाँ भएको छ। यो चाहिँ म यो यस खानेपानी परियोजनाको प्रोजेक्ट म्यानेजर हाम्रो दत्तु कुमार लिम्बूज्यूको हातमा चाहिँ यस सचेत धरानी समूह महिला विभागको चाहिँ संयोजक हाम्रो मुना थेबे लिम्बूज्यूको हातबाट चाहिँ म हस्तान्तरण गरिदिन चाहन्छु।
ताले बन्नु होला दत्त लिम्बू मामाजी।
ती सब सहयोगी दाताहरूको लागि हामी सबैले एकचोटि ताली बजाइदिउँ। र यसबारे अब यसबारेमा हाम्रो दत्त कुमार लिम्बू प्रोजेक्ट म्यानेजरबाट पनि केही दुई चार शब्दमा भनिदिन अनुरोध गर्दछु।
त्यो त्यसो भने यो पैसा चाहिँ तपाईँले नै गर्नुहोस् एकचोटि।
गरिसकेको
होइन, नियमै हो यो।
फेरि म गरिदिन्छु नि। कति छ अरे?
1 लाखको गर्नु पर्दैन, 81,830,
त्यो 1 लाख यो चाहिँ 81 छ होइन?
1830।
81,830।
ए।
धन्यवाद। र यहाँ मिडियाकर्मी, यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यस सर्दो दोभानमा श्रम गर्ने सबै दाजुभाइहरू, उहाँहरूले हङकङबाट पैसा पठाउनु भएको छ 1,81,830 रुपियाँ। उहाँहरूलाई हामी धेरै बधाई दिनुपर्छ, दिनु पनि पर्छ। अनि अर्को कुरो के हो भनेदेखि हाम्रो हर्क साम्पाङज्यूले उहाँलाई यो पैसाको मामलामा जब हात पर्यो भने उहाँले कोष हरेक दुःख गर्नुपर्छ, यसको कोष राख्नु अर्कै छ, यसलाई पारदर्शी गर्नु अर्कै छ। उहाँले चाहिँ अब त्योतिर भ्याउनुहुन्न। र म यो प्रोजेक्टमा हेर्दैछु, तपाईँहरू जहाँ विदेशमा भए पनि हर्क साम्पाङलाई नै बुझाउनु पर्छ भने त्यो तपाईँहरूको आफ्नो तजबिज हो, त्यो म होइन भन्न सक्दिनँ। तर भरिसके लास्टमा चाहिँ हर्क साम्पाङज्यूले नै दत्तलाई दिनु भनेर आउँछ। अनि आउँछ भनेपछि अब मैले यो हस्तान्तर गरेर यो पैसाले पाइप किन्ने हो। हामीलाई अहिले पाइपको अभाव छ। पाइप हाम्रो चाहिँ झन्डै लगभग 2.5 किलोमिटर, एउटा 20 मिटरको लम्बाइलाई 23,350 हाराहारी पर्न जान्छ एक 20 मिटरको। अब 2 किलोमिटर भनेपछि 20 मिटरले कति लाग्ला? अहिले भर्खर हालसाल अब हाम्रो यहाँ प्रोजेक्टमा पाइपहरू किन्दैछौँ। प्रोजेक्टमा पाइपहरू किनेको लगभग हामीले यो नयाँ पाइपहरू किनेको त्यति धेरै भएको छैन, त्यस्तै 6-7 लाख हुँदैछ। त्योभन्दा पहिलेको पाइप चाहिँ लगभग 23 लाखको पाइप चाहिँ सर्दो खर्दोहरूको 3 इन्चे 2 इन्चे के अरे 6 इन्चेहरू अलिकति भएको थियो। अब यो अहिलेको यो 12 इन्च 10 इन्चे पाइप चाहिँ भर्खर किन्नु सुरु हुँदैछ। म यसको पनि तपाईँहरूलाई जानकारी गराउँदै लान्छु। अहिले अलिकति एउटा समय पाएको छुइनँ, किनभनेदेखि एकदमै प्रेसरमा छु म। प्रेसर जहाँ पनि म पैसा उठाउनको लागि प्रेसरमा छु। कसरी यो पाइप चाहिँ पुरा गर्ने भने माथिबाट आएको हुकुम भएपछि यो कसरी पाइप क्लियर गर्ने भनेर मैले चाहिँ यहाँ पाइपमा कुदै कुदै कुदैछु। अहिले बिहान पनि जम्मा 1 लाख रुपियाँ लिएर जाँदाखेरि 4वटा पाइप किनिँदो रहेछ। 4वटा पाइपमा अलिकति उब्रिँदो रहेछ, 6-7 हजार जस्तो उब्रिँदो रहेछ। अनि फेरि त्यो 6-7 हजार उब्रेकोहरूलाई फेरि सङ्कलन गर्यो, एकबाट अर्कोबाट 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 मिलाउँदै 1-1 लाख पठाउनेहरूले चाहिँ त्यो मिलाएर 4वटा पाइप र 3 मिटर 2.5 मिटर भेट्दो रहेछ। 4वटा पाइप चाहिँ 6 मिटरको हुन्छ। अनि त्यहाँदेखि चाहिँ त्यो ऊ हुँदाखेरि 4 मिटर 4वटा पाइप र अलिकति चाहिँ 2 मिटर जति चाहिँ भएर त्यतिले चाहिँ 1 लाखको आउँदो रहेछ। अनि हामीले हिसाब गर्दैछ। अनि यसमा चाहिँ के छ भने ठ्याक्क ठ्याक्क पुर्याएको पाइपहरूलाई चाहिँ मिलाएर गर्दैछौँ। तर यसमा सुनिदिनुहोस्, भाडाहरू अलिक चर्को भइरहेछ अहिले। झन् यहाँ ल्याउने हो भनेपछि त्यही पेट्रोलको भाउ बढाएको छ भन्छ, के भन्छ, 2000 लाग्छ भाडा।
श्रम गर्दाखेरि मान्छेकोहरूसँग कुराकानी गर्दा तपाईँलाई कस्तो फिल भयो?
एकदम गौरवमय फिल भएको छ।
हजुर
काम गरे जस्तो नि अनुभव नहुने, धेरैजनासँग गर्दाखेरि एकदम रमाइलो भइरहेछ।
हजुर। ए अब हर्क सरसँग पनि भेट भयो?
हजुर, भेट भयो, कुराकानी पनि भयो।
के उहाँलाई भेट्दाखेरि कस्तो लाग्यो त मान्छे उहाँलाई तपाईँलाई?
उहाँ हामीले भिडियोमा हेरे भन्दा अझ धेरै इमान्दार, अब कामप्रति कुनै सानो ठुलो नभन्ने, अब आफै पनि अहिले पाइप बोक्दै हुन्छ सरले, एकदम राम्रो लाग्यो।
हजुर।
प्लेन सिट मात्रै बलियो हुँदैन, ठिक भन्नुभयो। अनि यहाँ प्लेन सिट पनि लगाइदिनु। अनि प्लेन सिट बाहिर, प्लेन सिट भनेको त्यो जस्ता जस्तो होइन त, बाहिरबाट चाहिँ निलो कलर लाउनुपर्छ। कुन कलर? निलो।
ल्याउँदा हुन्छ नि ब्ल्याङ्केट।
तर भरे फेरि आउँदा रातो लगाइदिइरहेको हुन्छ फेरि, अनि त्यही भएर रिस उठ्छ त।
होइन, त्यो चाहिँ याद, कलर चाहिँ याद गर्नु होला, फेरि मिस्टेक होला। कलर चाहिँ नबिर्सिनु हो, राम्रो देखिन्छ नि।
निलो।
यो पनि हाम्रो त्यस्तै त्यस्तै कलरको छ नि त।
सर टर्बाइन चाहिँ यहाँभित्र छोपिसक्यो?
अनि यतापट्टिको ढोका चाहिँ हाम्रो एकछिन ल, ढोका चाहिँ हाम्रो कस्तो डिजाइन गर्नु लाग्छ?
यही हो सर, टर्बाइन यो हो, जेनेरेटर यो हो। ढोका यस्तो रहेछ सर कि
ढोका यस्तो होइन त?
हजुर, होइन नि, एउटा एक पल्लो एक पल्लो टाइम लाग्छ
ए एक पल्ला उठ्यो। ए त्यो ढोकामा प्लेन सिट त कसरी लाउनु होला भाइ?
मिल्छ सर, मिल्छ। त्यही साइडको काटेर लाउने कि यस्तो गर्दा पनि त भयो नि सर, माथिको अलिक तान्दा पनि त भयो नि त।
तर
यस्तो माथिको जुन छत आउँछ नि त, त्यसलाई अलिकति तान्दाखेरि त नपस्छ नि त पानी।
प्लेन सिटमा हो त्यो ल, त्यो गरौँ न त। ल काम चाहिँ अलिकति राम्रो भयो। यतापट्टि हाम्रो फिनिसिङ त साह्रै राम्रो छ है।
यसलाई अब
जस यो फिनिसिङ यतिकोले चाहिँ जे होस् धरानको नाम राख्ने भयो।
होइन होइन, यो बनाउनु पर्छ सर, यो बनाउनु पर्छ सर, यतिकै छोडेर त भएन।
ए हो कि म त धरानको नाम राख्नलाई त्यस्तो प्लास्टर गरेको हो कि भनेर नि।
अब मिस्त्रीको भएर
हामी चाहिँ यस्तो पो छौँ त भनेर त्यहाँ साइडमा लेख्नु थियो क्या फेरि।
यसलाई यता चाहिँ यता चाहिँ यहाँसम्म बरु छाया भएर त्यहाँ पस्दाखेरि लागि पानी नपस्नु यहाँसम्म छाया लगाइदिनु राम्रो हुन्छ। होइन सर, यहाँ त ठिकै हो, यो पनि राम्रै हो होइन सर, यसलाई चाहिँ पानी पर्नु भएन नि त सर। यहाँसम्म अलिक वरसम्म छाना बनाइयो भने यहाँबाट चाहिँ यहाँ लगाएर
यता सुन्नु न, अब एकछिन ल, धेरै कन्फ्युज भयो, धेरैजना बोल्यौँ हामी। त्यस्तै यता अनि यतापट्टि ढोका उतापट्टि लाउनु, अनि यो त्यो र यतापट्टि फुल प्लेन सिट लाउनु पर्ने, के अरे माथिदेखि तलसम्म होइन, किनभने त्यो हुँदो रहेछ। अनि यो साइडको लागि चाहिँ आधा प्लेन सिट लाग्यो, आधा हो, अनि अलिक बेसी गरौँ न ल है त।
आधा लगाइदिउँ माथि
यो हेर्नै पर्छ भन्ने के छ र, होइन? के नै छ र त्यस्तो त, कमी त त्यस्तो के छ र, दुई सय हेर्दाखेरि हेर्ने कुरा होइन, गरौँ न ल है।
ढोका खोलेर हेर्दा पनि त भयो।
अनि पेन्टिङ सेन्टिङ चाहिँ हामी आफैले गरिदिन्छौँ होला होइन? पेन्टिङ त हामी आफै पेन्टिङ चाहिँ निलो कलरको पेन्टिङ गरौँ न, त्यो निलो
कि भन्ने आश थियौँ, त्यो भएन। कोरोना पछाडि त पर्यटन व्यवसाय तहस नहस भयो होइन। त्यस पछाडि त हामी त झन् यति यस्तो स्थितिमा परियो होइन। तर एउटा के सिकायो भने जस्तै सुकै परिस्थिति पनि बाँच्न सकिन्छ भन्ने, जस्तो एउटा कोही फिस भन्ने छ होइन, त्यो जमिन पनि बाँच्छ पानीमा पनि बाँच्छ क्या। तर अब जमिन भन्दा धेरै समय भएन, केही समय स्ट्रगल गरेर बाँच्न सक्छ अनि पानीमा पनि बाँच्छ। त्यस्तै अब चाहिँ बाध्यता त्यो सिकायो भने क्या त्यो कोरोना कालमा। जस्तो अब बिचमा म अहिले खास मेरो पेसा भनेको चाहिँ म मासु काट्छु, मेरो एउटा फ्रेस हाउस छ होइन। त्यो कोरोना कालमा त्यसले मलाई जिरोमा माइनसमा लगेन क्या, मलाई सङ्घर्ष गर्ने एउटा वातावरण पनि बनाइदियो, म फाइनेन्सियली पनि मलाई ऋणमा परिएन होइन। त्यो भएर म काम गर्ने मान्छेलाई त्यसमा इङ्गेज भएँ होइन। र एउटा सानो क्याफे पनि चलाउँछु होइन, अनि एउटा सानो रेमिटेन्स चलाउँछु, अनि रेडिमेड कपडाको छ। सबै फ्यामिलीलाई मैले चाहिँ आमा छोरी होइन भाइ बहिनीहरूलाई त्यो एउटा वातावरण बनाइरहेको छु। र अहिले भर्खर मात्रै मैले स्टाफ हायर गरेर स्पेसली यही अभियानको लागि होइन स्टाफ हायर गरेर मैले स्टाफ राखेको छु। त्यो भएर बिहान बेलुका त टाइम दिन्छु म, दिउँसोको टाइममा चाहिँ आउनु मन लाग्छ, व्यस्त हुँदा हुँदा पनि किन भन्दाखेरि चाहिँ यस्तो जनदीप पाउँदा पनि हामीले गरिएन भने होइन, हामीले कन्ट्रिब्युट गरेन भने त कहिले गर्ने त होइन। हिजो गर्ने इच्छा हुँदा हुँदै पनि भएन। अस्ति कुरो आयो धेरै ठाउँको महानुभावहरूले हाम्रो ठाउँ पनि हाम्रो जनप्रतिनिधिले यस्तो गर्दैदेखि हामी कति काम गर्थ्यौँ भन्नु हुँदै थियो भने त हामीले त झन् गर्नुपर्छ र हामीले पाएका छौँ।
हामीले त पाएको छौँ होइन?
यो चिजलाई हामीले त सकभर होइन म्याक्सिमम् हामीले त प्रयोग गर्ने हो क्या। प्रयोग गरेर त्यसबाट देशको धरानको आर्थिक पाटोलाई सबल बनाउने हो होइन। धेरै कुरो छन्, पर्यटन अर्को छ। अहिले यो पानी पनि, पानीमा किन म पनि इन्ट्रेस्टेड भने पानी बिना पर्यटन हुन सम्भव छैन क्या, पानी बिना पर्यटन सम्भव छैन। त्यो भएको हुनाले पानी प्रमुख प्राथमिकता हो होइन, यसलाई प्रायोरिटीमा राखेर यसको व्यवस्थापन गर्नुपर्छ। त्यस पछाडि अरू चिजहरू छन्, थुप्रै छन्, अरू थुप्रै छन्। पूर्वाधार बनाउनेदेखि लिएर धरानको भइरहेको गतिविधिलाई प्रमोसन गर्ने, प्रमोट गर्ने कामहरू त छँदैछन् होइन। तर प्रमुख प्राथमिकता भनेको चाहिँ खानेपानीलाई निर्धारण गरेर हामी गर्दैछौँ। त्यो र यस्तो गर्दा गर्दै होइन अब बाँचिन्जेलसम्म जस यहाँ 80 वर्ष होइन 80 वर्षसम्म आउनुभयो नि, त्यति त्यो अवस्थासम्म हात खुट्टा चल्नेसम्म यस्तो काम गर्दा गर्दै घरमा होइन हस्पिटलमा होइन यस्तै प्रकृतिकै आडमा ल्याएर खुस हुनु पाऊँ, मेरो चाहिँ ठुलो यो धोको छ होइन।
हो त।
दाइ लेखमणि दाइलाई साह्रै मिस गर्नुभएको छ यहाँ।
एकदम हामीले त हामी रोहित भाइसँग कुरा गरेका छौँ, हाम्रो टिमसँग नै कुरा भइरहेको छ होइन। उहाँको थुप्रो योजनाहरू थियो भानुचोक ब्युटिफिकेसनको होइन, उहाँ हुँदै थियो कुरा गरिराख्ने त्यो गर्ने भन्दा भन्दै उहाँ चाहिँ अलिक अस्वस्थ हुनुभएर ट्रिटमेन्टको लागि जानुभयो, त्यतिकै उताउतै अब भट्क्नुभयो होइन। त्यस पछाडि त अब हामीले त कामै गर्नु पाएनौँ। अनि उहाँको सपनाहरूलाई होइन हामीले सक्ने होइन गर्छौँ। अब त्यो उहाँको लगभग अब दोस्रो वार्षिकी पनि हुँदैछ होइन, त्यसलाई मध्यनजर गरेर हामीले त्यो तयारी गर्दैछौँ। त्यो र तपाईँहरूलाई पनि एउटा जानकारी हो कस्तो भने चाहिँ त्यो दिन तपाईँहरूलाई थाहा हुन्छ होइन, अहिले कन्फर्म भइसकेको छैन।
दाइ तपाईँको एकचोटि परिचय दिनुहोस् न।
म चाहिँ राम राई हो होइन, म विशेष गरी पाराग्लाइडिङ नै गर्दैछु र 2011देखि चाहिँ पूर्वको पर्यटनमा होइन अलिअलि सिक्दै गर्दै होइन बुझ्दै आउँदैछौँ होइन। अहिलेसम्म जस त्यो उसलाई मैले छोडेको छुइनँ र छोड्नेवाला पनि छुइनँ, किनभने त्यस्तो अवस्थाबाट नि आएँ भने चाहिँ त अब त झन् छोड्ने कुरै भएन होइन। त्यस पछाडि यस्तो काम हुँदाखेरि झन् यो त हामीले त खोजिरहेको चिजलाई झन् यसरी आउँदाखेरि त झन् डेफिनेटली हामीले त गर्नुपर्छ भन्ने हो मेरो एउटा जनताको हुन्छ नि साधारण अब एउटा हुन्छ नि आम पब्लिकको एउटा चासोको विषय पनि हो होइन। यसलाई सबैले मिडियाकर्मीले त भरपुर सहयोग नै गरिराख्नु भएको छ होइन, किनभने बनाएको चिजलाई देखाउने पनि चाहियो नि त, यो माध्यम हो क्या होइन। यो चाहिँ मिडियाले राम्रो कभरेज गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
Thank you दाजु।
राम्रो कामहरूको चाहिँ तपाईँहरूले एकदम उजागर र नराम्रो काम भएको यहाँको भ्रष्टाचारको बारेमा पनि फेरि निकाल्नु पर्यो। धेरै कुरोहरू छन् होइन, धेरै कुरो छन्, त्यो भएको भ्रष्टाचारको विषयमा पनि खुल्ला भएर होइन कुनै हरेक दबाबहरू आउला, त्यस्तो कुरोलाई चाहिँ।
को काम लगभग 75%, 75% नै सकेको छ। अब यो ट्रस हाउसको आज काम हुन्छ, तर फेरि पनि यसलाई चाहिँ अलिकति प्लेन सिट लाउने हो कि भन्ने यहाँ कुरा भइरहेको छ कि त्यो भित्र सहजै पानी पस्न नसकोस् भनेर त्यो प्लेन सिट लगायो भने त्यो पनि भोलि कम्प्लिट हुन्छ। यो सबै सिभिल काम, यो यसको त्यो हाउसिङको छाना लाउने काम, यो सबै आज सायद हामीहरू साँझसम्ममा पनि यो सबै छाना लाएर सक्छौँ हामीहरू। अनि बाँकी काम फेरि भोलि आएर कम्प्लिट गर्छौँ। भोलि हामीहरू 2 बजीदेखि 3 बजीभित्रमा चाहिँ यसको ओपनिङ गर्ने हामीले सोचेका छौँ, किनकि यसलाई अब अलिकति वायरिङ गर्ने बाँकी छ, यो वायरिङहरू यसलाई सेटिङ गर्नु बाँकी छ। अनि यो सबै सेटिङ मिलाइसकेपछि वायरिङ गरेर जब बत्ती बालेर यहाँ चाहिँ एउटा न एउटा बत्ती चाहिँ बालेर छोड्नु पर्ने छ भन्ने हाम्रो त्यस्तो खालको कार्यक्रम छ। र भोलिको दिनमा चाहिँ हामीले 2 या 3 बजेको भित्रमा यहाँ चाहिँ त्यो बत्ती बाल्ने काम अथवा यसको ओपनिङको काम चाहिँ हुन्छ भोलि।
दाजु कति वाटको चाहिँ अथवा कति किलो वाटको हो त यो?
यो 750 वाटको मात्रै हो, किलो वाट पनि भएन होइन। यसलाई चाहिँ के छ भने यो अहिलेको पानीको क्षमताको हिसाबमा हेर्ने हो भने ठुलै पनि चल्छ, त्यहाँ चाहिँ अब 5 केबी अथवा त्योभन्दा माथिको पनि चल्छ। तर यो पानीको अहिले हामीले त्यसैमा भर पर्नु भएको छैन, किनकि अहिले त्यो अनुसारको हामीले इक्विपमेन्ट ल्यायो भने पछि हिउँदमा चल्दैन, हिउँदमा नचलेपछि त्यो इक्विपमेन्टमा वेगात खर्च मात्रै हुन्छ क्या, वेगात खर्च हुन्छ। त्यसले गर्दा त्यो वेस्ट पनि हुन्छ, त्यो काममा आउँदैन। त्यसले गर्दाखेरि त्यो हामीले ठुलो राख्दाखेरि हामीलाई चाहिँ अलिकति पछि युटिलाइज नहुने हिसाबले त्यो देखेकोले गर्दाखेरि ठुलो चाहिँ नराख्ने र हिउँदमा चाहिँ कतिको पानी हुन्छ र त्यो पानी चाहिँ चल्ने खालको मात्रै यो अहिले हामीले व्यवस्था गरेका छौँ। त्यो चाहिँ अहिले 750 वाटको यो मेसिन मोटर चाहिँ, यो जेनेरेटर चाहिँ, तर यसको आउटपुट भनेको 300सम्मको अहिलेको हाम्रो हेड अनुसारले, किनभने यसको 750 वाट नै हामीले यदि प्रोडक्सन लिने हो भने यसको रिक्वायरमेन्ट अनुसारले हेड पनि दिनु सक्नु पऱ्यो हामीले, किनकि अहिले हाम्रो हेड भनेको चाहिँ 31 मिटर मात्रै छ। 31 मिटरले दिएको हेडले यसलाई काफी हुँदैन। त्यसले गर्दाखेरि त्यो काफी नभएकोले गर्दाखेरि यसले प्रोडक्सन चाहिँ कति गर्छ त भनेको चाहिँ हाम्रो अहिलेको अड्कल चाहिँ 300 वाटसम्म। र 300 वाटले चाहिँ अब हामीले 12 वाटको बत्ती बाल्दाखेरि, 15 वाटको बत्ती बाल्दाखेरि अथवा 9 वाटको बत्ती बाल्दा पनि हामीले 15-20 वटासम्म हामीले हिसाब गरेका छौँ, 20-25 वटासम्म। त्यतिसम्म गर्दाखेरि यहाँबाट हामीहरू यो जुन अहिले हजुर यो चौकीदारको घर, पानी चौकीदारको घरमा त्यहाँ, अनि त्यहाँबाट पर ओसो पार्क अथवा बिपी पार्कमा लाने, अनि त्यहाँ चाहिँ पुलमा पनि दुई तिनवटा राखिदिने होइन।
यहाँ खानेपानी
अनि हाम्रो खानेपानीको बोर्ड छ त्यहाँ, त्यसमा पनि एउटा बत्ती राख्ने, किनकि त्यसलाई चाहिँ एकदम फोकस गर्नुपर्ने छ, त्यो बोर्डबाट यता आउनु नहुने हो खासमा होइन, मानिसहरूलाई त्यो पनि एउटा जानकारी होस् भनेर एउटा लाइट त्यहाँ राख्दाखेरि त्यो मान्छेहरूले त्यो पनि राम्रो एउटा सूचनाको ऊ पाउँछ, जानकारी पाउँछ।
हजुर,
र यहाँको उसमा चाहिँ अब हामीहरू भोलिदेखि यो पोल गाड्ने आज नै खन्न सुरु भइसकेको छ, पोल पनि आइसकेको छ। अब यसको तार यहाँबाट लाने चाहिँ त्यो कालो खालको आर्मरेड तार नै हामी जोइन गर्छौँ र यहाँबाट लगेर पर ओसो पार्कसम्म भोलि चाहिँ पुर्याउँछौँ। तर भोलि नै हामीले त्यो बत्ती बाल्नु चाहिँ उता चाहिँ हामी सक्छौँ या सक्दैनौँ, भोलि सक्दैनौँ होला, किनभने कङ्क्रिट पनि गर्नुपर्छ, भोलि पोसिबल छैन यसको लागि। तर भोलि चाहिँ हामी यहीँ नै बत्ती बाल्ने, यहाँ चाहिँ हामी बत्ती बाल्छौँ भोलि।
त्यो यहाँ झिलिमिली हुन्छ।
र हजुर भोलि चाहिँ यहाँ हामी एउटै मात्रै बत्ती भए पनि हामी बाल्छौँ र हामी चाहिँ भोल्ट कति भोल्ट चाहिँ यसले उत्पादन गर्यो भन्ने कुरा हामी हेर्छौँ त्यसमा। यसको सबै हामीसँग मिटरहरू पनि छ, सबै त्यो इन्डिकेटरहरू पनि छ र त्यो एमसिबी बक्स अलरेडी आइसकेको छ। त्यो सबै हेरेर अनि त्यहाँबाट हामीले कति भोल्ट चाहिँ यसले उत्पादन गर्यो भन्ने कुरो त्यहाँ हेरेर अनि त्यस अनुसारले हामी वायरिङ गरेर परको हामी बत्तीको प्लान गर्छौँ।
भाइ
त्यसले गर्दाखेरि बत्तीको प्लान चाहिँ अगाडिको बत्तीको प्लान चाहिँ एक दुई दिन पछाडि मात्रै हुन्छ त्यो चाहिँ।
जस्तै यो 1 किलो वाटको भनेर कुरा गऱ्यो, मेसिन नभेटिएको भन्ने नि कुरा आयो नि होइन?
होइन, त्यो यस्तो हजुर, त्यो यसमा 1 किलो वाटको हामीले लाउने हो भने एक त 1 किलो वाट पछि हिउँदको समयमा त्यो समयको पानीको क्षमता हेरेर मात्रै त्यो मेसिन चाहिँ हामीले अपग्रेड गर्ने भन्ने मेरो सोचाइ छ। अनि मेरो साहबलाई पनि मैले त्यही भनेको छु। र त्यो चाहिँ किनभने अहिले नै 1 किलो वाट अथवा त्योभन्दा माथिको क्षमताको ल्यायो भने पछि हिउँदमा चलेन भने त्यसले चाहिँ त्यो चाहिँ त्यतिकै नचली बस्यो भने त्यो फेरि बिग्रिन्छ क्या। त्यसले गर्दाखेरि बरु त्यसलाई चाहिँ यसले कन्टिन्यू चलाउनु पर्छ। कन्टिन्यू चलाउँदाखेरि चाहिँ अब त्यो बेलामा ठुलो क्षमताको ल्याउँदाखेरि त नचल्ला, त्यो बिग्रिने हिसाबले त्यो नल्याएको एउटा कुरा। अर्को कुरा के छ भने तपाईँको यो पानीले अहिले चल्ने भए तापनि त्यो ठुलो वाटको लागि चाहिँ अहिले त्यो जुन म्यानुफ्याक्चर गर्नुको लागि बनाउनुको लागि समय लाग्छ, कम्तीमा पनि 1 महिना भनेर उहाँहरूले माग्नु भएको छ।
टर्बाइन बनाउन
हजुर, टर्बाइन बनाउनु, भित्रको कोइलहरू बनाउनु, म्याग्नेट राख्नु पऱ्यो, यो सबै त्यो मोडिफिकेसन गर्नुपर्छ क्या यो मोटरलाई। र त्यो सबै बनाउनुको लागि चाहिँ 1 महिना करिब लाग्ने भएकोले गर्दाखेरि त्यो 1 महिनासम्म चाहिँ फेरि हामीहरू पर्खिनु नसक्ने हाम्रो त्यो पनि भयो। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो मात्रै, यो क्षमताको मात्रै 750 वाटको चाहिँ अहिलेको पछिको हिउँदको पानीको लागि पनि ठिक भयो र अहिलेको तुरुन्तै एउटा डेमो गर्नको लागि पनि यो भयो
कहिले केही सोधेको त सुन्दिनँ त नि।
म नसोध्ने खालको हो के।
भनेर हामीले चाहिँ यो अहिले चाहिँ उ गरेका छौँ।
भनेपछि यहाँको बिजुली अब त 12 महिना बल्छ, किनभने हिउँदको लागि पनि तपाईँहरूले त्यही अनुसारको।
यो हजुर, यो चाहिँ बाह्र हजुर हजुर त्यो।
यो पनि फोटो खिच्ने रहेछ क्या।